साथीहरू, यो मौलिक हकको तेस्रो क्लास हो। मौलिक हकको बारेमा भएको तेस्रो क्लास हो। हामीले धारा 16 देखि कतिसम्म 32 सम्म योभन्दा अगाडि सकिसकेको छ। हामी 33बाट सिधै जान्छौँ। धारा 33मा के लेखिएको छ त, मौलिक हक कुन कुरा लेखिएको छ धारा 33मा भनेर हामी यहाँबाट सुरु गर्छौँ। धारा 33मा रोजगारीको हकको कुरा गरेको छ है। रोजगारीको हक कुरा गरेको छ। संविधानमा त रोजगारीको हक छ, तर लाखौँ युवा विदेशिएको छन्, तैपनि के चाहिँ लेखा रहेछ त रोजगारीको हक होइन। अब लाखौँ युवा फेरि लोकसेवाको तयारीमा छन्, तपाईँ हामी अब लाखौँ युवा परदेशीका छन् होइन, तर के लेखा छ त यहाँ रोजगारीको हकमा लेखा छ प्रत्येक नागरिकलाई रोजगारको हक हुने। अब यो हक खोज्न कहाँ जाने हो, त्यो ठाउँ मैले नि भेटाएको छैन, कहाँ जाने हो त्यो हक खोज्न। तर प्रत्येक नागरिकलाई है, अरूलाई होइन, प्रत्येक नागरिकलाई रोजगारीको हक हुने, हक हुनेछ, ठिक छ। तर यो रोजगारीको शर्त र व्यवस्था र रोजगार सहायता सङ्घीय कानुन हुनुहुन्छ, त्यसको शर्तहरू हुन्छ नि। रोजगारीको त हक त हुने रे, त्यसको शर्तहरू सङ्घीय कानुन बमोजिम हुनेछ। अब यो सङ्घीय कानुन कहिले आउने हो, के हो कानुन, कस्तो कानुन हो, त्यो थाहा छैन। जस प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ र त्यसको शर्तहरू, त्यसको व्यवस्थाहरू फेरि सङ्घीय कानुन बमोजिम हुने भन्छ। सक्यो। अनि अर्को बुँदामा के लेखिदिन्छ यहाँ, त्यसकै अर्को बुँदामा, यही रोजगारीको हकको अर्को बुँदामा के लेखिदिन्छ भन्नुहुन्छ भने प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। ल अब कति धेरै रोजगारी छन् नेपालमा र अनि छनौट गर्नु त यस्तो होला, कोरिया जान्छौ कि मलेसिया जान्छौ कि युएई जान्छौ कि इन्डिया जान्छौ कि नेपालमै बस्छौ, अनि के त, न रोजगारी छ न केही छ। अनि तर प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्ने हक हुने चाहिँ लेखिदिने संविधानमा, त्यो लेखेकै छ त, अब के गर्नु, लेखेको छ। दुईवटा कुरा लेखेको छ यहाँ, रोजगारीको हक हुनेछ र त्यसका शर्त, मान्यता, आधार के के छन् ती हो सङ्घीय कानुनमा हुने एउटा बुँदा। अर्को बुँदामा के लेखेको छ, प्रत्येक नागरिकलाई रोजगार छनौट गर्ने हक हुनेछ, छानी छानी लैजाऊ रोजगार, त्यही लेखेको छ यहाँ। ठिक छ, छोड्दै। अब अर्को श्रमको हक हुन्छ, त्यही दुईवटा मात्रै लेखेको छ यहाँ रोजगारीको हक। अर्को 34मा श्रमको हक, श्रमको हक हुनेछ अरे। के हुनेछ श्रमको हक? प्रत्येक नागरिकलाई उचित श्रम अभ्यासको हक हुनेछ अरे। यसमा लेखेको प्रत्येक नागरिकलाई उचित श्रमको हक हुनेछ, उचित श्रम अभ्यासको हक हुनेछ, विशेष गरी अभ्यास गर्ने श्रम अभ्यासको हक हुनेछ अरे। ठिक छ। प्रत्येक कसलाई भने मैले प्रत्येक श्रमिकलाई भनेको, प्रत्येक श्रमिकलाई, यहाँ नागरिक पनि भनेन, यहाँ व्यक्ति पनि भनेन, यहाँ चाहिँ श्रमिक भन्यो। जो श्रम गर्न इच्छुक छन्, जो श्रम गर्न चाहन्छ उसलाई उचित श्रमको अभ्यासको हक हुनेछ, श्रम अभ्यासको हक हुनेछ। र यहाँ श्रमिक भनेको कसलाई भन्छ भने ज्याला लिएर वा नलिएर शारीरिक वा बौद्धिक कार्य गर्ने व्यक्तिलाई श्रमिक भन्छ।
पारिश्रमिक लिन पनि सक्छ, नलिन पनि सक्छ, तर उसले शारीरिक वा मानसिक परिश्रम चाहिँ गर्छ, कार्य चाहिँ गर्छ त्यो श्रमिक हो। के लेखिदियो संविधानमा? प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। हुन्छ भाइ, तम तयार छन्, कोही पाखुरा बजाउन तयार छन्, कोही के गर्न तयार। लेख्यो संविधानमा चाहिँ त्यो लेख्यो। अनि तलतिर लेख्यो, त्यसको अर्को बुँदामा लेख्यो, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधाको हक हुनेछ। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा वा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। पारिश्रमिक सुविधा वा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। कसलाई? प्रत्येक श्रमिकलाई हुनेछ अरे। ठिक छ, होस्, राम्रो होस्, तर लेख्यो संविधानमा लेख्यो, हामीले त्यो पढ्नु पर्यो। खोज्न, त्यो हक खोज्न जाने ठाउँमा देखाएको छैन, जाने कोसिस चाहिँ गर्नु होला। दुईटा कुरा भनिसकेँ मैले। अर्को कुरामा के लेख्छ? प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने र त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्ने पाउने हक हुन्छ। प्रत्येक नागरिकले ट्रेड युनियन खोल्न पाउँछ, त्यसमा सहभागी हुन पाउँछ र कलेक्टिभ बार्गेनिङ गर्ने अथवा सामूहिक सौदाबाजी गर्ने हक छ श्रमिकलाई। ट्रेड युनियन खोल्ने, एउटा श्रमिकको एउटा ट्रेड युनियन हुनु पर्यो नि, मेरो भनाइ यो हो। ठिक छ, ट्रेड युनियन चाहिन्छ, हरेक चिजमा चाहिन्छ, तर एउटा हुनु पर्यो क्या, जो श्रमिकको हकहितको लागि हुनु पर्यो। हाम्रोमा फेरि के भइदिन्छ, पार्टी पछि फरक भइदिन्छ, यो फल्ना पार्टीको भातृ सङ्गठन जस्तो, यो फल्ना पार्टी, यो फल्ना, त्योभन्दा नि पार्टीभित्रको पनि यो गुट, यो समर्थक, यो समर्थक, यो खेमा, यो प्यानल, त्यो नराम्रो हो। ठिक छ, श्रमिकको ट्रेड युनियन चाहिन्छ, खोल्नुपर्छ, ठिक छ, म मान्छु, तर एउटा सङ्गठनको एउटा हुनु पर्यो। सङ्गठन भनेको जस्तो कर्मचारीहरूको एउटा हुनु पर्यो, कुनै संस्थाको कर्मचारीको एउटा हुनु पर्यो, ठिक छ, त्यो मान्छु। पार्टी अनुसार चाहिँ नहोस्, मेरो मान्यता हो। तर संविधानमा लेखा छ, अब यसैले आधार मानेर कसले कता व्याख्या गर्ने हो, त्यो व्याख्याकर्ता नै जानु, यति कुरा लेखा छ। श्रमको हकमा श्रमिकलाई उचित श्रम अभ्यासको हक हुने, हैन, अनि उचित पारिश्रमिक सुविधाको हक हुने, हैन, अथवा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने र प्रत्येक नागरिकलाई ट्रेड युनियन खोल्ने, सहभागी हुने र सामूहिक सौदाबाजी गर्न हक हुनेछ भनेर यो लेखा छ। 35मा लेख्यो, कुन 35मा कुन छ? अब 35मा कुन छ? स्वास्थ्य सम्बन्धी हक। 35मा स्वास्थ्य सम्बन्धी हक। अब के के कस्ता हक छन् त स्वास्थ्य सम्बन्धी संविधानमा उल्लेख भएका, संविधानको मौलिक हक अन्तर्गत के कस्ता कुराहरूलाई यहाँ समावेश गरिएको छ त मौलिक हकमा, स्वास्थ्य सम्बन्धी मौलिक हक। प्रत्येक नागरिकलाई रे राज्यबाट आधारभूत सेवा, आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई भन्छ है यहाँ फेरि, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउने हक हुनेछ र कसैलाई पनि स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाइने छ, पाउने हक हुनेछ राज्यबाट, र कसैलाई पनि रे यो आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित गराइने छैन भन्छ। ठिक छ, लेख्न पाइन्छ, पुर्याउनु पनि पर्छ है, किनकि यो त मौलिक हक हो, राज्यले कमिटमेन्ट गरेको कुरा हो नि, हामी यस्तो गरिदिन्छौँ भन्ने कुराहरू। अर्को लेख्छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुन्छ। यहाँले प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको बारेमा जानकारी, डाक्टरले मलाई के को उपचार गरिरहेको छ त्यो थाहा हुनु पर्यो नि। मलाई यो यो भयो, मैले लक्षण बताएँ, मैले बताएको लक्षणको आधारमा र मलाई देखिएको लक्षणको आधारमा उसले डाक्टरले के प्रक्रिया अपनाएर के देखियो रिपोर्टमा, उपचार के भइरहेको छ त्यो कुरा थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ। आफ्नो उपचारको सम्बन्धमा जानकारी पाउनुपर्छ। यसो होइन नि, कसो होइन, भेन्टिलेटरमा राख्यो, आइसियुमा राख्यो, ल तपाईँलाई यति पैसा लाग्छ, यो ल्याउनुहोस्, यो ल्याउनुहोस्, ऊ ल्याउनुहोस्, लास्टमा ल लास लगेर जानुहोस् तपाईँको बिरामीको। त्यो राम्रो होइन नि। थाहा हुनु पऱ्यो मलाई यो यो भइरहेछ र यो उपचार हो, यो स्टेजमा पुगेको छ, थाहा हुनु पऱ्यो। त्यही कुरो गरे यो ठिक छ। यो चाहिँ अर्को बुँदामा के लेख्छ भने प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। कसरी हुन्छ होला? प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। ल हुन्छ त। अब टाउको दुखेर सिटामोल खानु पर्यो भने 2-3 घन्टा हिँड्नुपर्ने ठाउँ पनि छन्, 4-5 घन्टा हिँड्नुपर्ने ठाउँ पनि छन्, एक दिनमा नपुग्ने ठाउँ पनि छन्। यहाँ लेखिदिन्छ के भने प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। लेख्यौ, कार्यान्वयन पनि गर। हामी के गर्ने अहिले सुरुमा पढौँ, त्यसपछि हामी कार्यान्वयन गर्ने ठाउँमा पुग्यो भने गरौँला। पहिला पहिला त पढौँ नि होइन, के कस्ता कुरा लेखिएको छ भनेर। अर्को कुरा हेर्नुहोस् है, यहाँ अर्को कुरा आउँछ यसको। यहाँ अर्को बुँदामा के लेख्छ भने प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ लेख्छ। हेर्नुहोस् है, यो यहाँ दुविधायुक्त कुरा छ। स्वच्छ खानेपानी तथा सरसफाइ, हेर्नुहोस् त यो कता गए जस्तो छ। यो स्वच्छ खानेपानी तथा सरसफाइ अहिले पो तपाईँलाई स्वास्थ्य सम्बन्धी हकमै हो जस्तो लाग्छ। यदि परीक्षामा यो कुरालाई यो कुन हक अन्तर्गत छ भनेर यदि तपाईँले अप्सनमा स्वास्थ्य सम्बन्धी हक र अर्को अप्सनमा स्वच्छ वातावरणको हक आयो भने कसलाई हान्नुहुन्छ, कुन चाहिँ टिक लगाउनुहुन्छ, याद गर्नुहोस्। यो चाहिँ सरसफाइ देख्दाखेरि स्वच्छ वातावरणको हक होला जस्तो पनि लाग्छ, तर यो स्वास्थ्य सम्बन्धी हकमा आउने कुरा हो। यो लेखा छ स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको व्यवस्था हुनेछ। ओके, खानेपानी स्वच्छ पाउनु राम्रो कुरा हो। सरसफाइमा पहुँच, कस्तो सरसफाइमा पहुँच हो? प्रत्येक नागरिकले आफा आफै सरसफाइ गरेपछि भयो त, अनि अझ पहुँच चाहिन्छ र, तर लेखिदिए के गर्ने, हामीले पढ्नुपर्छ। 36मा, धारा 36मा खाद्य सम्बन्धी हक राखेको छ। खाद्य सम्बन्धी हक। अब फेरि हेर्नुहोस् है, नेपालको धान भारत लैजाने, भारतबाट चामल बनाएर ल्याउने महँगोमा। यहाँ खाद्य सम्बन्धी हक छ।
संविधानमा खाद्य सम्बन्धी हकमा हामीले के कस्ता हकहरू दिएको छ, यसको पहिलो बुँदामा के लेख्छन् भने साथीहरूले, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ अरे। ठिक छ, हुनुपर्छ, खाद्य सम्बन्धी हक चाहिँ हुनुपर्छ। अर्को बुँदामा के लेख्छन् भनेपछि प्रत्येक नागरिकलाई खाद्यवस्तुको अभावमा जीवन जोखिम पर्नबाट सुरक्षित हुने हक हुन्छ। प्रत्येक नागरिकलाई खाद्यवस्तुको अभावमा जीवन जोखिम हुनबाट बच्ने हक हुन्छ, सुरक्षित हुने हक हुन्छ। के गर्नु त? खाद्यवस्तु नभएपछि प्रत्येक नागरिकलाई खाद्यवस्तुको अभावमा ज्यान जोखिममा ज्यान जोखिम पर्नबाट सुरक्षित हुने हक हुन्छ। ल, यो सुरक्षित हुने हक सबैलाई मिलोस्। अर्को के गर्छन् साथीहरू भने प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। खाद्य सुरक्षा होइन, खाद्य सम्प्रभुता, स्वामित्व आफ्नो, हामीले उब्जनी गरेको र हामीले चाहिँ यसको मूल्य तय गर्न पाउनुपर्छ भन्ने खाद्य सम्प्रभुता हो कि त्यसको पनि हक हुनेछ प्रत्येक नागरिकलाई। यो उत्पादन हाम्रो हो र मूल्य पनि हामीले कायम गर्नु पाउनुपर्छ, त्यो व्यापारीले होइन। मैले उत्पादन गरेको तरकारीको मूल्य मैले तय गर्नुपर्छ, यतिमा म बेच्छु, किनकि लगानी मेरो थाहा छ, मलाई थाहा छ लगानी कति लागेको छ, त्यो अनुसार मैले मूल्य कायम गर्न पाउनुपर्छ भन्ने हक हुनेछ भनेको हो यो। कुन प्रत्येक नागरिकलाई खाद्य के अरे कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनेको त्यही हो। उत्पादक जो छ नि, कृषक जो छ नि, उसले आफ्नो उत्पादनको, आफ्नो कृषि उत्पादनको मूल्य तय गर्न पाउनुपर्छ। मेरो यो उत्पादनमा यति खर्च लाग्यो, मेरो यति समय लाग्यो र यसको लागत के यति आयो र मैले यसलाई यतिमा बेच्न पाउनुपर्छ भन्ने एउटा हक हुनेछ भन्छ। यो राइट कुरा हो, ठिक छ, पाउनुपर्छ, ठिक छ। अब 37मा जाउँ। 37मा के छ? आवासको हक। आवासको हक, आवास बस्ने ठाउँको हक पनि छ संविधानमा। यस्तो राम्रो संविधान लेखिदिएको छ। बस्ने ठाउँको पनि हक, कसैले पनि आकाशको छानामुनि बस्नु नपरोस्, बस्ने आवास चाहिँ होस् भन्ने कुरा संविधानले एउटा परिकल्पना गर्यो, ठिक छ। लेखिदिए के भनेपछि प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनेर लेखिदिएको सुरुमा। यसमा के लेखिदिए? प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। के हो उपयुक्त आवास भनेको? आधारभूत होला सायद, एउटा घाम पानी छेक्ने छत भएको र चिसोबाट बच्ने ओत भएको, ठिक छ, आवासको हक हुनेछ। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। त्यही भएर त्यो सांसदहरू के को काठमाडौँ गएपछि बस्ने एउटा घर बनाएको छ नि, एउटा टोलै बनाएको छ, यही भएर होला। त्यो नागरिक लेखेको छ नि संविधानमा, त्यो होइन, प्रत्येक सांसदलाई होला कि सायद। त्यति खेदो पनि नखनौँ होइन, ठिक छ। यहाँ जनता आवास कार्यक्रम पनि ल्याएको छन् वडा वडामा होइन, कति दिन्छ पैसा दिन्छ, अनि उसले चाहिँ घर हाले, उसले त्यही पैसाले घर हाल्छ, अनुदान दिन्छ भनौँ न, त्यो ल्याएको छ, ठिक छ। यसकै होला त्यो। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई के गर्नुपर्छ, निजको स्वामित्वमा रहेको बासबाट हटाइँदैन भन्छ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई त्यो जहाँ बसिरहेको छ नि त्यहाँबाट हटाइने छैन भन्छ कानुन बमोजिम बाहेक। ठिक छ, बस्न देऊ, यो कुरा छ।
38मा छ, 38 वर्षकी महिला छ, महिलाको हक, महिलाको हक है, हेर्नुहोस् है महिला दिदीबहिनीहरू, चेलीबेटीहरू, महिलाको हक के के छ थाहा पाइराख्नुपर्छ। कहिलेकाहीँ योभन्दा बढी भनिन्छ, ए हामीलाई यो अधिकार छ, यो अधिकार छ, यो अधिकार छ, तर त्यो रहेनछ भने, अथवा ए यो छैन होला भने, छ कि अधिकार, हेरौँ न त के के छ, के छ त अधिकार, महिलालाई के को अधिकार छ? के भन्छ भने प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। हेर्नुहोस् त, समान वंशीय हक हुनेछ अरे, लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। वंशको आधारमा पाउने जुन जुन हकहरू छन् नि सबै पाउनुपर्छ। जस्तो योभन्दा अगाडि यो सम्पत्ति के अरे समानताको हकमा सम्पत्तिको हक हुनेछ प्रत्येक सन्तानलाई, होइन, प्रत्येक सन्तानलाई पैतृक सम्पत्तिमा समान हक हुनेछ भनेको थियो। यही हो वंशीय हक भनेको, वंशले पाउने हक सबै पाउनेछ, छोराले मात्रै पाउने होइन, छोरीले पनि पाउँछ। त्यही भएर सुरुमा लेख्यो प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेर लेखाएको छ यो महिलाको हकमा। अर्को के लेख्छ भने प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। यो कति हप्तासम्मको गर्भपतन गराउन पाउने महिलाको भनेको छ नि यो कुरा, उसले गर्भधारण उसको इच्छा विपरीत गर्न नसक्ने, नपर्ने, इच्छा छैन भने गर्भधारण गर्न पाउँदैन, के अरे गर्दैन भन्न पाइन्छ अरे। यस्ता कुराहरू यहाँ आए। आए त के गर्नु त, आए आउनु दिनुहोस्। अर्को के लेख्छ भने महिला विरुद्ध धार्मिक वा सांस्कृतिक वा कुनै पनि आधारमा र यौनजन्य कुनै पनि आधारमा हिंसा कार्य गर्नु मिल्दैन। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक वा अन्य कुनै आधारमा शारीरिक, मानसिक वा यौनजन्य हिंसा गर्न मिल्दैन। के को आधारमा रे? धार्मिक, सामाजिक, सांस्कृतिक वा अन्य कुनै पनि आधारमा शारीरिक, मानसिक वा यौनजन्य हिंसा गर्न, यौनजन्य हिंसा वा शोषण गर्न पाइँदैन। ठिक छ, पाइँदैन। त्यस्तो कार्य गरेपछि के हुन्छ? दण्डनीय हुन्छ र महिलाले के पाउँछ? क्षतिपूर्ति पाउँछ। त्यो लेखेको छ संविधानमा, मौलिक हकमा लेखेको छ। ठिक छ। अर्को के लेख्छ भने राज्यले सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा समावेश हुने हक हुन्छ। राज्यका प्रत्येक निकायमा, सबै निकायहरूमा समानुपातिक समावेशीकरणको आधारमा सहभागी हुने हक छ। ठिक छ, पाइन्छ, यो कुरा लेखा छ। अर्को के लेखिदिन्छ भने महिलालाई स्वास्थ्य, शिक्षा, रोजगार र सामाजिक समान समानुपातिक सकारात्मक विभेदका कुरामा आउँछ कि आधारमा विशेष अवसर प्रदान गर्ने सकिनेछ अरे। के भनेको भने महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक कार्यमा सकारात्मक विभेदका आधारमा, बुझ्नु भएको छ सकारात्मक विभेद भनेको के हो? विशेष व्यवस्थाको अवसर प्राप्त हुनेछ, अवसर प्राप्तिको हक हुनेछ भन्छ। शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा सकारात्मक विभेदका आधारमा उसलाई विशेष व्यवस्थाको हक हुनेछ।
सकारात्मक विभेद भनेको के हो? एक्जिस्टिङ लेभल जे छ त्यसैलाई माथि ब्यालेन्स गर्ने चिज हो। त्यो अर्को कुनै च्याप्टरमा होला। अहिले यति बुझ्नुहोस्, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारीमा सकारात्मक विभेदका आधारमा विशेष अवसरको हक हुनेछ भन्छ, हैन? ठिक छ। अर्को के भन्छ? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। हेर्नुहोस् है, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको भनेको श्रीमान श्रीमतीको समान हक हुनेछ। सम्पत्तिमा त यो मैले कमाएको हो, मैले जागिर खाएर कमाएको अथवा मैले कमाएर किनेको सम्पत्ति हो भनेर श्रीमानले पनि भन्न पाउँदैन, श्रीमतीले पनि भन्न पाउँदैन। सबैलाई समान हक छ। श्रीमान श्रीमती दुईटैको बराबर हक लाग्छ। त्यही हो, सम्पत्ति तथा पारिवारिक मामिलामा समान हक हुन्छ। कुनै पारिवारिक मामिलामा बोल्नु छ भने श्रीमानको पनि त्यत्तिकै कुरा सुन्नुपर्छ, श्रीमतीको पनि त्यत्तिकै कुरा सुन्नुपर्छ। बराबर छन्। कसैले कसैलाई होच्याउने, कसैले कसैलाई बाइपास गर्ने काम गर्न हुँदैन भनेको छ। ठिक छ, ठिक छ। अब 39मा जाउँ। 39मा के छ? बालबालिकाको हक। अब बालबालिकालाई के हक दिएको छ त संविधानले? दिएछ होला नि त बालबालिकालाई पनि हक, त्यसै त भनिएको के। अब बालबालिकालाई के हक दिएको छ भने प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ भन्छ। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहितको नामाकरणको हक हुन्छ, साथै जन्मदर्ताको पनि हक हुन्छ। जन्मदर्ता हुनुपर्छ मेरो भनेर हक हुन्छ। ठिक छ, हुनुपर्छ जन्मदर्ता। अर्को के भन्छ भने प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य पाउने हक हुनेछ। राज्यबाट शिक्षा, स्वास्थ्य, हैन, उपचार, यी सबै कुराहरू पाउने, स्याहार सम्भारका कुरा, यिनीहरू मनोरञ्जनका कुरा, यी सबै पाउने के हुनेछ? हक हुनेछ। कोबाट पाउने? राज्यबाट पाउने हक हुनेछ। यो शिक्षामा पनि त आएको थियो, होइन? ठिक छ। अर्को कुरा के लेख्छ भने प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकासमा सहभागी हुने हक पाउनेछ। पूर्व प्राथमिक विद्यालय भन्छ नि, पूर्व प्राथमिक कक्षाहरू भन्छ नि, चाइल्ड केयर सेन्टर अहिले के अरे अर्को मन्टेसोरी किन्डर गार्डन, यी कुराहरूमा सहभागी हुने हक हुनेछ अरे। पाउनुभयो त तपाईँले? सिधा 5 क्लास के अरे 5 वर्ष पुग्यो, सिधा एक क्लासमा, शिशु क्लासमा गयो। हामी के तपाईँ हामी अहिले चाहिँ त्यो सब व्यवस्था छ, के अरे यो संविधानमा उल्लेख गरेको छ। अर्को के लेख्छ भने प्रत्येक बालबालिकालाई जोखिमपूर्ण काममा, कल कारखानामा काम गर्न, काममा लगाउनु पाइँदैन भन्छ। बालबालिकाहरूले जोखिमपूर्ण कामहरूमा अथवा कल कारखानाहरूमा काममा लगाउनु पाइँदैन भन्छ। ठिक छ, त्यो कसैलाई पनि नपाउनु पर्ने, तर बालबालिका चाहिँ विशेष रूपमा नपाउने, ठिक छ। अर्को, प्रत्येक बालबालिकालाई गैरकानुनी काममा लगाइदिनु हुँदैन। गैरकानुनी जस्तो लागु औषधका कुराहरू, यी ओसार पोसारका कामहरूमा लगाउनु हुँदैन।
भन्ने कुरा चाहिँ तिनीलाई बन्धक राख्न पाउँदैन, त्यस्ता काममा सहभागी गराउन पाइँदैन बालबालिकाहरूलाई, कि अवबोध हुन्छ, तिनीहरूलाई थाहा हुँदैन यो कुन चाहिँ कानुनले बन्देज गरेको कुरा हो, यो थाहा हुँदैन नि तिनीहरूलाई। गैरकानुनी रूपमा त्यो हतहतियार खर्चना त्यस्तो लाभ औषधहरू ओसार पसारको काममा लगाउनु हुँदैन भनेको। त्यस्तै सेना, प्रहरी, सशस्त्र प्रहरी यी आदिहरूमा भर्ना वा त्यसमा प्रयोग गर्न पनि पाइँदैन, वा धार्मिक प्रचलन हो भनेर कुनै पनि प्रकारको विभेद गर्न पाउँदैन, उनीहरूलाई दुर्व्यवहार गर्न पाउँदैन बच्चाहरूलाई, के अरे बालबालिकाहरूलाई। आर्मी सेनामा पनि काम गराउन पाइँदैन, त्यो संविधानमा लेखेको छ, यो बालबालिकाको हकमा लेखेको छ हो। अर्को कुरा के लेखेको छ भने जुनसुकै स्थान वा अवस्थामा शारीरिक वा मानसिक किसिमको यातना दिन पाउँदैन। जुनसुकै स्थान वा अवस्थामा पनि बच्चाहरूलाई शारीरिक वा मानसिक यातना दिन पाइँदैन भन्छ, त्यो कुरा गर्छ। र प्रत्येक बालबालिकालाई बाल अनुकूल शिक्षा हुनु पर्यो, बाल अनुकूल न्याय हुनु पर्यो भन्छ। बाल सुलभ व्यवहार हुन्छ नि, ती अनुसारको न्याय चाहिन्छ भन्छ। बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनु पर्यो। अरूलाई जस्तो हक हो, अरूलाई जस्तो न्याय होइन, बालबालिकालाई कुन समयमा कति छिटो कति शीघ्र कुन तरिकाको न्याय हुनुपर्ने हो त्यो हुनुपर्छ। त्यो कुराहरू बालबालिकाको हकमा लेखेको छ। त्यस्तै गरेर यदि असहाय छ, अनाथ छ, अपाङ्ग र द्वन्द्वपीडित अथवा विस्थापित भएका वा जोखिममा परेका बालबालिकाहरू हुन्छन् नि, तिनीहरूलाई राज्यबाट एउटा विशेष किसिमको संरक्षण र सुविधा पाउने हक हुन्छ। त्यो कुरा पनि उल्लेख गरेको छ। त्यस्ता बालबालिका जो छन् असहाय, अशक्त, अपाङ्ग, द्वन्द्व पीडित र त्यस्तै गरेर जोखिममा परेका बालबालिकाहरूलाई राज्यबाट विशेष संरक्षण र सुविधा चाहिन्छ। त्यो पनि हक छ बालबालिकाहरूलाई। हामी यसमा पऱ्यौँ र राज्यले हामीलाई यो गराउनु पर्छ भनेर भनिदिएपछि गराउनुपर्छ। र यस पछाडि के लेख्छ भने यी यावत कुरा जो माथि भनिए नि कुराहरू, यी कुराहरू के हुन्? दण्डनीय हुन्छन्। यदि कसैलाई त्यो गराइयो भने दण्डनीय हुन्छन्। त्यस्ता गैरकानुनी हात हतियार ओसार पसार गर्ने काम, लागु औषध ओसार पसार गर्ने, कल कारखानामा काम गराउने कामहरू गरियो, यी यावत कुराहरू गरियो भने त्यो पनि कानुन बमोजिम दण्डनीय हुनेछ र क्षतिपूर्तिको पनि व्यवस्था छ भनेर यो बालबालिकाको हकमा लेखिएको छ। अब त्यसपछि जाउँ अर्को 40मा। 40मा के छ? दलितको हक छ। संविधानमा लेख्यो, संविधानको धारा 40मा लेख्यो दलितको हक। यसमा के लेख्यो त भने सरस्वती जाउँ हामी, सबै निकायमा दलितलाई समान समानुपातिक सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ। सबै निकायमा दलितलाई समानुपातिक सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ लेख्यो। त्यस्तै गरेर अर्को दलित समुदायको सशक्तिकरणको लागि, हैन, दलित समुदायको सशक्तिकरणको लागि प्रतिनिधित्व गर्ने सहभागिताको लागि, हैन, विशेष व्यवस्था गर्ने हुनेछ, विशेष व्यवस्था गर्न पर्नेछ भन्यो। दलित समुदायको सशक्तिकरणको लागि, विकासको लागि र उत्थानको लागि विशेष व्यवस्था गरिनेछ।
अब त्यो विशेष व्यवस्था कहिले गर्ने हो, कहाँ गर्ने हो, कसरी गर्ने हो, त्यो उल्लेख छैन। अर्को, दलित समुदायलाई प्राविधिक र व्यावसायिक उच्च शिक्षामा निःशुल्क हुनेछ र विशेष व्यवस्था पनि गरिनेछ भन्छ। व्यावसायिक र उच्च शिक्षा निःशुल्क हुने र त्यसको लागि विशेष व्यवस्था पनि गरिनेछ भन्छ। अर्को के भन्छ भने दलित समुदायको जो परम्परागत पेसा छ नि, त्यसको संरक्षण, सम्वर्धन र विकास गर्नलाई विशेष व्यवस्था गर्नेछ भन्छ। दलित समुदायले सञ्चालन गर्दै आएको परम्परागत पेसाहरू हुन्छ नि, हैन, त्यसको संरक्षण गर्न, त्यसलाई प्रविधिमूलक बनाउनको लागि, संरक्षण गर्नको लागि, विकास गर्नको लागि के भन्छ, उनीहरूको हक हुनेछ त्यो कुरा पनि यहाँ उल्लेख गरेको छ। अर्को कुरा के भन्छ, राज्यले आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिनेछ र विशेष व्यवस्था गर्नेछ। आधुनिक व्यवसायको लागि विशेष व्यवस्था गर्नेछ र त्यसको लागि जस्तो उनीहरूको प्राविधिक के भन्छ भने राज्यले आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक सिप र स्रोत साधन उपलब्ध गराउनेछ भन्छ। कसलाई? दलित समुदायलाई भन्छ। अर्को, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनेछ। ठिक छ, अहिले जिल्ला जिल्लामा एउटा भूमि आयोग छ नि, गठन भएको छ। त्यो भूमि आयोगले के गरिरहेछ अनि भूमिहीन दलित यिनीहरू सुकुम्बासी भनौँ न, यिनीहरूलाई चाहिँ एकपटकको लागि भनेर जमिन उपलब्ध गराउनको लागि समिति गठन भएको छ। त्यसले काम गरिरहेको छ हरेक जिल्लाहरूमा। कुनै कुनै जिल्लामा पूर्जा वितरण भइसकेको छ भने कुनैमा उनीहरूलाई लगत सङ्कलन गरिरहेको छ। यो यही कुराको आधारमा गरेको हो, यही कुराको आधारमा त्यो कुरा गरेको। अर्को, राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गरिनेछ भन्छ। यो जनता आवास कार्यक्रम पनि सायद यसकै हो। आवास छैन भने एकपटकको लागि के गरिदिनेछ भने कानुन बमोजिम आवासको व्यवस्था गरिदिनेछ भन्छ राज्यले। ठिक छ, गरोस्, गरेपछि राम्रो। अर्को, दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा दलितको समानुपातिक सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ। यो धाराले जस्तो यो धाराले उपलब्ध गराएका हरेक कुराहरू न्यायोचित रूपमा वितरण गराउनेछ, वितरण हुनुपर्नेछ र हरेक समुदायमा रहेका दलितले समानुपातिक रूपमा पाउनुपर्नेछ भन्छ। ठिक छ, त्यो राम्रो कुरा हो, हैन। अर्कोमा जाउँ 41मा, ज्येष्ठ नागरिक हक। ज्येष्ठ नागरिक हक। ज्येष्ठ नागरिक को हुन्? 70 काटेका या 60 नागरिक? 70 वर्ष क्रस गरेको ज्येष्ठ नागरिक, जस वर्षको मापदण्ड कति हो त्यो फरक होला, तर ज्येष्ठ नागरिकको पनि हक हुन्छ। एउटा मात्र लाइन के लेखाएको छ भनेपछि ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ लेखाएको छ। त्यति संविधानमा लेखेको त्यति। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। भत्ता बाँडिरहेछ नि, त्यो पनि यो एउटा यसकै एउटा पार्ट हो। त्यसको नामै भनेको छ सामाजिक सुरक्षा भत्ता। यही लेख्यो, ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ भनेर लेखेको छ यो धारा 41मा। अब 42मा जाउँ। सामाजिक न्यायको हक, सामाजिक न्यायको हक, सामाजिक न्यायको हक के हो? सामाजिक न्याय भनेको सामाजिक न्यायको हक। यसमा के लेखेको छ भने चाहिँ आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएको अल्पसङ्ख्यक, हैन, लैङ्गिक अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक, उत्पीडित, पिछडिएको क्षेत्र हैन का नागरिक र आर्थिक रूपले विपन्न खस आर्य, यिनीहरूलाई चाहिँ समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा सहभागिताको हक हुनेछ भन्छ। यो चाहिँ संशोधन भएको है, पहिलो संशोधन भएको थियो नि संविधानको, त्यति बेला संशोधन भएको कुरा हो यो। के लेखेको छ? आर्थिक, सामाजिक, शैक्षिक दृष्टिकोणले पछाडि परेका दलित, महिला, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएको वर्ग हैन, लैङ्गिक अल्पसङ्ख्यकहरू, यौनिक अल्पसङ्ख्यकहरू हैन, त्यसै गरेर उत्पीडित समुदायहरू, पिछडिएको क्षेत्रमा बसोबास गर्ने नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्य समुदायलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा के गर्नु सहभागिताको हक हुनेछ भन्छ। यो कुरा गर्छ त्यहाँ। यो को सामाजिक न्यायको हक धारा 42 एउटा कुरा गर्छ। अर्को के भन्छ भने यही सामाजिक न्यायको हकमा आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष व्यवस्था तथा लाभ पाउने हक हुन्छ तिनीहरूले। ठिक छ, होस् होस्। अर्को के लेख्छ भने यही सामाजिक न्यायको हकमा अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्ने पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। ठिक छ, यो कुरा गर्छ। यही सामाजिक न्यायकै कुरा गर्दाखेरि अर्को के भन्छ, प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमि पहुँच र परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ भन्छ। ल, कृषकको कुरा पनि यहाँ जोड दियो। भूमिमा पहुँच चाहियो, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएका स्थानीय बिउहरू चाहियो, त्यस्तै गरेर बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षण गर्ने हक पनि हुनेछ भनेर कृषकको कुरा पनि जोड दियो। नेपाल कृषि प्रधान देश भएको भएर होला सायद यो कुरा लेखिएको।
यही बुँदामा, यही सामाजिक न्यायको हकमा के लेख्छ साथीहरू भने यो नेपालमा अग्रगामी लोकतान्त्रिक, मजाले भाषा मिलाएर लेखेका छन् है, नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीद परिवार, सुन्नुहोस् है, यो अब कहाँबाट आएको शब्द हो त्यो बुझ्नु होला आफै। बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र उत्पीडित अपाङ्गता भएका व्यक्ति, घाइते, त्यस्तै गरेर पीडित परिवारलाई के गरौँ, न्याय एवं उचित सम्मान सहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ। सक्यो लेखेर? मतलब के भने जो विभिन्न कालखण्डमा द्वन्द्वमा परे, चपेटामा, द्वन्द्वको चपेटामा परे, कतिले ज्यान गुमाए, तिनका परिवार सबैलाई मिलाएर शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, यी सामाजिक सुरक्षा यिनीहरूमा समान पहुँच हुनु पर्यो, प्राथमिकतामा पर्नु पर्यो, तिनीहरू प्राथमिकता पाउनु पर्यो तिनीहरूले भन्ने कुरा हो। यहाँहरू के पनि छैन। अब 43मा जाउँ। 43मा के? सामाजिक सुरक्षाको हक। सामाजिक सुरक्षाको हक। यो सामाजिक सुरक्षाको हकमा के लेखेको छ संविधानमा भनेपछि आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकहरूलाई के गर्ने त? कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भन्छ। त्यति हो लेखेको, अरू केही पनि छैन। अशक्त, असहाय एकल महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका र आफ्नो हेरचाह आफै गर्न नसक्ने यी व्यक्तिहरूलाई अथवा लोपोन्मुख जातिका नागरिकहरूलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ भनेर त्यहाँ लेखेको छ। यति लेख्यो, सामाजिक सुरक्षाको हक पनि सकाइदियो। 43। अब 44, उपभोक्ताको हक। उपभोक्ताको हक। उपभोक्ताको हकमा साथीहरूले के लेखेर पठायो भनेपछि संविधानमा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। ठिक छ, प्रत्येक उपभोक्तालाई यो प्राप्त हुनु पनि पर्छ। के गुणस्तरीय हुनु पर्यो, वस्तु होस् या सेवा होस्, गुणस्तरीय सेवा प्राप्त होस्, गुणस्तरीय वस्तु प्राप्त होस् भन्ने हक हुनेछ। ठिक छ, ठिक छ। अर्को के लेख्यो भने गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाइनेछ। यदि गुणस्तरहीन भयो वस्तु, सेवा पनि गुणस्तरहीन भयो भने त्यसले पुर्याएको क्षति जुन छ नि, त्यो क्षति बाबत उसले क्षतिपूर्ति पाउने हक हुनेछ भन्छ। ठिक छ। तर गुणस्तरहीन वस्तु, म्याद गुज्रेका, म्याद नाघिसकेका वस्तुहरू गाउँमा कति पाइन्छ? दुध राजमा कति पाइन्छ?
त्यहाँबाट हुने अस्वस्थता, त्यहाँबाट हुने असर हैन, त्यहाँबाट हुने के क्षतिको कसले दिन्छ क्षतिपूर्ति, त्यो पनि ग्यारेन्टी हुनुपर्छ, त्यसको पनि ग्यारेन्टी हुनुपर्छ। यो कुरा हो 44मा। यति छ 44मा। 45मा छ देश निकाला विरुद्धको हक। देश निकाला को हक। अब देश निकाला विरुद्धको हक के त? देश निकाला गर्न नपाइने हो? हेरौँ के लेखा छ। कुनै पनि नागरिकलाई देश निकाला गरिन्छ, हात खडा केही लेखेको छैन। कुनै पनि नागरिकलाई देश निकाला गर्ने छैन, जेसुकै गर हौ, जेसुकै गर, देश निकाला गरिन्न, सक्यो। देश निकाला विरुद्धको हकमा कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन, आनन्दले बस्ने हो, देशमै बस्ने हो, यही कुरा छ। कुनै नागरिकलाई देश निकाला गरिने छैन। अब संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक यो भनेको के हो? यहाँ के लेखाएको छ भने संवैधानिक उपचारको हक भनेको के हो भनेर पहिला हेरौँ, त्यसपछि के आउँछ। के लेखेको छ संवैधानिक उपचारको हकमा भनेपछि यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि, यस भाग भनेको भाग 3 है, संविधानको भाग 3 जहाँ मौलिक हकको व्यवस्था गरिएको छ, यो भाग 3 हो। भाग 3 मा मौलिक हकको व्यवस्था गरिएको छ, त्यही कुरालाई भन्न खोजेको हो। यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 र 144 मा लेखिए बमोजिम, त्यो 133 र 144 मा के लेखेको छ त्यो संविधान पढ्दा आउँछ है, नभए तपाईँ अहिले पढिहाल्नु होला। धारा 133 र 144 मा लेखिए बमोजिम संवैधानिक उपचारको हक पाउने, के अरे संवैधानिक उपचारको हक हुनेछ भन्छ। भनेको यी कुराहरूको ग्यारेन्टी गरेको, यसले यी कुराहरूको ग्यारेन्टी गरेको, जुन यहाँभन्दा अगाडि यो 45 नम्बरसम्म, 16 देखि 45 नम्बरसम्म हक, हरेक हक लेखिए नि, तिनीहरूको ग्यारेन्टी गरेको यसले। के लेख्छ? त्यही भएर यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि हैन, धारा 133 र 144 मा लेखे बमोजिम संवैधानिक उपचारको हक हुनेछ भन्छ। त्यो 133 र 144 मा के छ त्यो तपाईँको जिम्मा पढ्ने। र मैले यति भने यो यी सबै हकहरूको ग्यारेन्टी गर्ने हक हो। यो लेखिदिए साथीहरू, ठिक छ। यो यसरी मौलिक हकहरू सकिए। यसको साथसाथै यो 46 47 48 पनि मलाई इम्पोर्टेन्ट लागेर मैले यहाँ भन्न खोजिरहेको छु तपाईँहरूलाई। मौलिक हक चाहिँ यति नै हुन्। यसरी फेरि पढ्नु होला, मौलिक बेसरी पढ्नु होला, किनकि यो अर्को संविधान नआउँदासम्म र अर्को संविधान आइसके तापनि यो काम लाग्न सक्छ। किनकि अहिले तपाईँले अहिले 72को संविधान आइसक्दा पनि पहिला पहिलाको संविधान पढिरहनु पर्छ नि त। त्यस्तै हो। धारा 47 र 48 को धारा 47 मा के लेखेको छ भने धारा 47 मा मौलिक हकको कार्यान्वयन भन्छ क्या। मौलिक हकको कार्यान्वयन भन्छ धारा 47 मा।
अनि त्यहाँ स्पष्ट रूपमा के लेखेको छ भन्नुहुन्छ भने यस भागद्वारा प्रदत्त हकहरू कार्यान्वयनका लागि हैन, जो यहाँ अगाडि मौलिक हकहरू के के छन् तिनको कार्यान्वयनको लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र भन्छ क्या। यो पनि याद गर्नुहोस् है, 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्छ। अब 72मा बनेको संविधान अब यो कति साल, 80 साल भइसक्यो, 8 वर्ष भयो। त्यो कतिसम्म यसले कानुन बनायो बनाएन त्यो आफ्नो ठाउँमा छ, तर संविधानमा लेखेको छ 3 वर्षभित्र कानुन बनाउनु छ। र अर्को 48मा मजाको कुरा छ, 48मा छ नागरिकका कर्तव्यहरू लेखेको छ है। नागरिकका कर्तव्यहरू, नागरिकका कर्तव्यहरू यहाँ मजाले लेखेको छ। नागरिक कर्तव्यहरू कतिवटा छन्? 4वटा छन्। के नागरिकका कर्तव्यहरू 4वटा छन्। के लेख्छ भने प्रत्येक नागरिकलाई प्रत्येक नागरिकका कर्तव्य देखाएपछि हुनेछन् भनेर मजाले लेखेको छ। नम्बर 1मा कमा लेखेको छ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा कर्तव्य हो रे। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु कर्तव्य हो, नागरिकको कर्तव्य। अर्को खरमा लेखेको हुन्छ संविधान र कानुनको पालना गर्नु, त्यो पनि राज्यको के अरे नागरिकको कर्तव्य हो रे। त्यस्तै गरेर ग नम्बरमा लेख्छ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, जति बेला राज्यले चाहन्छ त्यति बेला अनिवार्य सेवा गर्नु पनि नागरिकको कर्तव्य हो रे। र लास्टमा के लेखेको हुन्छ भने सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्नु, त्यो पनि राज्यको कर्तव्य हो। मैले 47 र 48 लेखेँ यहाँ। तपाईँको कोर्समा मैले के अरे यो अगाडि मैले भनेको थिएँ म मौलिक हक मात्र हेर्दैछु, तर यो पनि भनिदिएको छु। यो तपाईँलाई थाहा छ, त्यो पनि एकचोटि रिभिजनको लागि भनेको। यदि थाहा थिएन भने संविधानको धारा 48मा जानुहोस्, राज्यका के अरे नागरिक कर्तव्यहरू के के छन् भनेर हेर्नुहोस्, फेरि यो चारवटा पाउनुहुन्छ। यो कुनै परीक्षामा सोधेको थियो यो प्रश्न, नासुमा हो या खरिदारमा हो, सोध्छ यो प्रश्न। हस्, मौलिक हक खरिदारको दोस्रो पत्र अन्तर्गत रहेको मौलिक हक यो सबै ठाउँमा काम लाग्छ, खरिदार पढ्ने साथीहरूलाई मात्रै होइन अन्य साथीहरूलाई पनि काम लाग्छ। हेर्नुहोस्, एकचोटि फेरि हेर्नुहोस्, पढ्नुहोस्, किताब पल्टाउनुहोस्, फेरि भिडियो हेर्नुहोस्, किताब होइन फेरि संविधान पढाउनुहोस्। मजाले संविधानको बारेमा डिटेल थाहा पाउनुभयो भने राम्रो हुन्छ। अहिले आजको क्लास यतिमै। पढ्दै गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, निरन्तर पढिरहनुहोस्। एकचोटि अवश्य तपाईँको सफलता हात लाग्नेछ। हस्,